तर तेरो यो बिलाउन तेरो मास्टरसँग सुनाउँछ, मलाई होइन।
मास्टर साहब, जे नहुनु थियो त्यो भयो, तर साह्रै नराम्रो भयो।
हेर जुनेली, तिमी आइमै मान्छे, जसले बात लाए पनि सहन्छौ, तर म त छोरो मान्छे, म त यिनीहरूको बात लाए जे लाए म सहनेवाला छैन।
तपाईँ पो अविवाहित हो, म त विवाहित नारी, मलाई धेरै असर पर्छ। जे नहुनु थियो मास्टर साहब, त्यो धेरै नै नराम्रै भयो।
तिमीमाथि पहिला यसै अत्याचार र अन्याय अत्याचार छँदै थियो, झन् अहिले सासू आएपछि त झन् असह्य भयो। अनि म चाहिँ के टुलु टुलु हेरेर बसिरहने त? जुनेली पख, त्यसरी हुत्याएर पठाएको सासूले कुन मुखले भित्राउँछिन् भनेर जान्न लाग्यो तिमी, भन त। हेर जुनेली, यो सब झगडाको बिउ भनेको त्यो काजी हो। त्यसलाई के गर्नुपर्छ मैले जानेको छ, म गर्छु।
त्यो काजीले अपराध गर्न जानेको छ, के तपाईँ पनि अपराध गर्नुहुन्छ? अब तपाईँले मलाई यो सब गर्नु पर्दैन।
तिमीलाई ममाथि विश्वास छ भने जुनेली, एकचोटि ममाथि विश्वास गरेर हेर, त्यो काजीको घमण्ड सब चकनाचुर पारेर छर्छु म। अब बल्ल कलमको तागत देखाउने बेला आएको छ, बुझ्यौ? त्यो काजीको ऋण तिमीले यी गाउँलेहरूले पो खाएको छ, मैले त खाएको छैन नि। अब म देखाउँछु त्यसलाई कलमको तागत कस्तो हुन्छ भनेर, बुझ्यौ? म गएँ अहिले।
ए आइपुग्यौ तिमीहरू? हेर म तिमीहरूसँग धेरै कुरा गर्दिनँ, फुर्सद पनि छैन मलाई। कि त तिमीहरूको छोरो त्यो मास्टरीको बिहे गरिदिया हो, कि त जुनेली लगेर काजी कहाँबाट मेरो घर निखान्दिया हो, यति हो। अब बोलिनँ म।
के रे, के भन्नुभयो तपाईँले? के भन्नुभयो? आमा छोडिदिनुहोस्। तपाईँको बुहारीलाई मेरो दाइले बिहे गर्ने, त्यो पनि विवाहित।
ए तैँले मलाई हात हाल्न अगाडि बढेको? तेरो आमा समान कि मान्छे हुँ, यही पावर तेरो दाइलाई गएर देखा न जा। कुरा गर्दो रहेछ।
तपाईँको छोरा घर फर्केर आउँदैन, तपाईँको घर काजीकोमा बन्दगी छ, त्यो हामीले गर्दा हो। अलि राम्रोसँग बोल्न सिक्नुहोस्।
ल भइगयो नि त, तिम्रो बुहारीलाई तिमी सम्झाउ, मेरो छोरोको म बिहे गर्छु, भइगयो नि त, कुरो मिलिगयो नि त।
कसरी मिल्छ? मिल्दै मिल्दैन, एक मिल्दैन, दुई मिल्दैन, तीन मिल्दैन, भयो अब।
यो तपाईँको कुरा हो, तपाईँको आफ्नो घरको कुरा कसरी मिल्छ कसरी मिल्दैन यो तपाईँ आफै जान्नुहोस्। तर यो कुरा लिएर हामीले दुःख दिन पाउनुहुन्न, बुझ्नुभयो?
धेरै केटा भनिदिएको छु, त मसँग कोठे जोडे खेल्न नआइज।
कुरा तेरो होइन, कुरा तेरो दाइको हो। समस्या पनि तेरो दाइको हो। तेरो दाइलाई मेरो घरमा नपठा न, मेरो विवाहित बुहारीलाई भेट्नलाई कुरै सिद्धिन्छ।
तिमी हामी छिमेकी यति राम्रोसित मिलेर बसेका थियौँ, अब अहिले आएर छोरा तिम्रो बुहारीको कारणले झगडा गरेर हुन्छ त? ल भन त।
ल भयो, तिमीले भनेकै कुरा मानुला, झगडा नगर्नुला, तर तिमी एकचोटि मेरो ठाउँमा उभिएर हेर त, मेरो ठाउँमा बसेर सोच त। तिमीले तिम्रो जेठो छोराको बिहे गर्दैनौ, त्यो तिम्रो छोरो मास्टर भनौ त मेरो बुहारीलाई भेट्न आउन छोड्दैन, म मेरो बुहारीलाई छाडा छोड्न सक्दिनँ। यी दुईटा भेटेको त्यो काजीले देख्यो भने कुरा लाएर उचालेर जुरुक जुरुक गर्छ, उसले देखि सहँदैन, अनि तेरो घर निखन कि निखन भनेर मलाई दुःख दिन्छ। अब म गरौँ त के गरौँला भन तिमी आफै।
तपाईँ जेसुकै गर्नुहोस्, अरू कुरा हामीले केही पनि जान्दैनौँ। र तपाईँको घर काजीले खाने भए पनि खाओस्, त्यो हामीले जान्दैनौँ। र अर्को कुरा, मैले मेरो दाइको बिहे गर्दै गर्दैन, तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ?
ओहो, भनेपछि यो केटो त्यतिकै मान्ला जस्तो छैन। ए केटा हो, त्यसलाई लिएर आऊ त। तँ तेरो दाइको बिहे गर्दैनस् होइन त? मलाई त मेरो घर चाहिन्छ। लु यो जुनेली लैजा, मलाई मेरो घर फिर्ता दे। ल लैजा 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 लैजा, यसलाई लगेर तेरो दाइसँग बिहे गराइदिए, म मेरो घर जसरी पनि निकाल्छु। लैहाल।
जुनेली भाउजू सुन्नुभयो? अब तपाईँ बोल्ने समय आएको छ। के भन्दै हुनुहुन्छ तपाईँको सासूले? सत्य तथ्य के हो भनिदिनुहोस्।
मैले कतिचोटि भनिसकेँ, मास्टर साहब के गर्न आउनुहुन्छ मलाई पनि केही थाहा छैन। आमाले त्यत्तिकै मलाई बात लगाइराख्नुहुन्छ।
तिमीहरूको झगडा गर्न पाइयो, तर अहिले काका हुनुहुन्न, मलाई मेरो साउ ब्याज चाहियो।
ए, तैँले यो घर धितो राख्दा हामीलाई सोधेर ऋण दिएको थिइस्?
ए कान्छा, झगडा नगर्न आइज।
दिएको थिइस्? आमा छोडिदिनुहोस्, दिएको थिइस् भन्।
जनक बाबु तपाईँबाट हुँदैन कि ठुलो काई साहबलाई नै बोलाउनु पर्ला जस्तो छ।
चुप लाग तिमीलाई। अनि सुन मास्टरको भाइ, तँसँग पनि बल छ, मसँग पनि बल छ, आइज जुधौँ। दुईजना मध्ये जो बाँच्छ आजबाट यो गाउँ उसको हो। आइज।
ए, काजीको सन्तान हुँ भन्दैमा बडा ठुलो कुरो गर्छस् होइन? जुनेलीको देवर जस्तो मलाई सोझो सम्झेछस्? सोझो सम्झेछस्?
बाबु,
सोझो
छोड,
छोड्नु सभा।
हामी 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 हाम्रो कुरा मिलाउला।
आइन्दादेखि यसै गरिस् भने तँलाई म ठिक गर्छु।
जाउँ छोरा, जाउँ कान्छा, झगडा गर्नु।
जा जा जा, मेरो आँगनलाई यहाँ रणक्षेत्र बनाउने होइन। जनक बाबु, म काजी बाबुसँग कुरा गरौँला, अहिले शान्त हुनुहोस्, जानुहोस् तपाईँ पनि घर लैजानुहोस् उहाँलाई।
ठिक छ आमै।
ल जाउँ जनक बाबु, जाउँ जाउँ अहिले जाउँ।
नभित्र्या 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 भन्थे गाउँलेले मलाई, यो मूल परेको केटीलाई अझ यही दिन पनि देखाइस् होइन? अब छिनी
आमा, यो घर बन्द के हुन्छ, मेरो के दोष? हजुरको छोरो गएर फर्किनुहुन्न, मेरो के दोष?
यति साह्रो भन्ने मात्रै होइन, सर्लक्क मेरो घर निस्क्यो र तँ यो घर छोडेर गइस् भने केही पनि लडाको मचाउँदिनँ, होइन भने म केसम्म गर्न सक्छु भनेर तैँले सोध्न पनि सक्दिनँ। बुझिस् नि कुरो? मैले मेरी सासूको अनेक यातना र हेपाइ सहेर यो घर जोडेकी हुँ, जोगाएकी हुँ, तर तैँले त मलाई यति पनि गरिनस्, हेप्नुसम्म हेप्छस् नि होइन?
होइन, के भयो आमै, यिनीहरूलाई यसरी समातेर लिएर आएको?
त्यतै जाँदैछस् होइन? तेरी सासूलाई गएर सोध।
हेर्नुहोस् न, अब तपाईँले बिहे गर्नै पर्छ। हेर्नुहोस् न, त्यो जुनेलीको सासूले हाम्रो गर्नुसम्म बेइज्जत गरे।
म भन्दै थिएँ मैले, तँ आमाको लैलैमा लाएर किन जुझ्न गएको?
दाई, तपाईँ त्यत्रो विद्यार्थी पढाएर बसेको मान्छे, अलिकति पनि दिमाग छैन? तपाईँले बिहे गर्नुहोस् न, कुरै खतम भयो त। आज तपाईँले बिहे नगरेर यत्रो बेइज्जत भएको छ, त्यति पनि बुझ्नुहुन्न?
तँ सहरै जाके बरु, तँलाई आमा र एकरो बनाइन्। आमाको कान्छो छोरो भइगएको।
दाइ, दाइ देख्नुभयो तपाईँको छोरा केही भन्नै हुन्न।
हिँड बाबु, हिँड हिँड कान्छा।
अरे यसलाई मैले जानेको छु। हिँड हिँड हिँड।
मैले रिसको झोकमा मेरी बुहारीलाई जा भनेर धकेले भन्दैमा त्यो मास्टरको लिएर जाने त्यत्रो आँट, आखिरी कहिले एक हौला भन्ने त रहेछ नि त यिनीहरूको मनमा। गाउँले त भन्थे भन्थे, होइन भने मैले धकेल्ने बित्तिकै लिएर जानु पर्थ्यो त्यसलाई।
आमा, दिदीलाई गाउँभरि खोजेँ, कतै भेटिनँ।
सुने जुनेलीको भतुवा, तेरी दिदी त्यो मास्टर भनोसँग हिँडिसके, लुते कुकुर जस्तो तेरो के सम्बन्ध छ मेरो घरमा लुखुर लुखुर आइरहनलाई? तेरी दिदीले सिन्दुर लाउने मेरो छोराको नामको, अनि सम्बन्ध छ त्यो मास्टरसँग? तेरो दिदीको कारणले न मेरो छोरो घर फर्केर आयो, न यो गाउँमा मेरो इज्जत रह्यो।
तपाईँले जेसुकै भन्नुहोस् आमा, तपाईँकै छोरा कुरेर बस्नुभएको छ मेरो दिदी जुनेलीले अहिलेसम्म।
किन बस्दैन थिए त तेरो दिदी पर्खेर? कम्ता कि नौटङ्की छे? यता गाउँले देख्दा मेरो छोरालाई कुरेर बस्या जस्तै देख्छे, उता भित्रभित्र मास्टरसँग सल्केर उहीसँग सम्बन्ध बलियो बनाएकी छे। राम्रोसँग सोनिया भतुवा, जसरी तेरी दिदी यो घरबाट गएकी थिए नि, तँ पनि बाटो लाग्न सक्छस्, फर्केर आउलास्, खबरदार। जा के हेरेर
आमा, तपाईँले मेरो दिदी जुनेलीलाई आरोप लगाउनु भएको छ, मेरो दिदी साँच्ची नै सत्य सावित्री छिन् भनेर म प्रुफ गरेर देखाउँछु। म अहिले नै मेरो जुनेली दिदीलाई खोजेर लिएर आउँछु।
नापिस। ए भतुवा कुरा सुन, तैँले तेरी दिदी खोजेर पनि ल्याउनु पर्दैन र तँ पनि फर्केर आउनु पर्दैन मेरो घरमा। किन दुधको साँच्चै बिरालो बन्न आउँदो रहेछ है।
घरभित्र छिर्न खोज्दैछस्, बाहिर निस्की। तँलाई मैले भनेकै थिएँ, यमराज लिन आयो भने रित्तै जाला, काजी लिन आयो भने रित्तो हात फर्किँदैन भनेर।
काजी साहब, मैले मेरो बुहारीलाई घरबाट निकालिसकेँ, अब म मेरो घर तपाईँबाट निकाल्छु।
चण्डिका, यो गाउँको सेरो फेरो मेरो, अब दशा सुरु भयो तेरो। भतिज, यसले आफ्नी बुहारी त घरबाट निकालेछ, बाँकी कुरा भन्ने।
आमै, बुहारीलाई घरबाट निकाल्न के गर्छौ? सुन्न सक्छौ भने अर्को कुरा सुन। तिम्रो बुढाले यो घर तिम्रो बुहारीको नाममा गरेको रहेछ। अब तिमी पनि फस्यौ।
हे मनुष्य, शुभ सायद जान लागो, तालचोकमा लगाउने हो कि? अँ काई साहब, साइड नै गर्नुपर्छ के, नत्र फेरि उल्का आएर कुनै झिल्का देखाइदेला फेरि।
भतिज, यसले आफ्नी बुहारीलाई घरबाट त निकालिछ, बाँकी कुरा भन्ने।
काजी साहब, यो त मलाई धोका भयो, केही समय थपिदिनुहोस् न।
तेरो बुढाले धोका तँलाई दिएको हो, म किन धोका खाने? मलाई जसरी पनि घर चाहियो, अब भाका साका छैन। छिमे, यसको घरमा चाबी लगाइदे त बाबु।
हजुर, हस् काई साहब।
काजी साहब, बिन्ती छ, तालचा नलाइदिनुहोस् न। यसै पनि तालचा लगाएर यो घर खाली नै बस्ने हो, मलाई बस्नु दिनु न। तपाईँको नामको कुन, मेरो नामको कुन, म कहाँ जाउँ, कहाँ बस्छु म? तालचा नलाउनु भन्नु न। यसै पनि यो घरमा तालचा लगाएपछि त्यो त्यत्तिकै बस्ने हो। म बसेर के नै बिग्रिन्छ, म बेचेर जाने होइन क्यारे। म एक्लै आइमा कहाँ जाउँ? बिन्ती छ, तालचा नलाउनु भन्नु न काजी साहब, बिन्ती छ, म कहाँ जाउँ?
आमै, रुन बिलाउन गर्न पाइयो, तर हाम्रो साउ ब्याज हामीलाई चाहियो। अब खन खन पैसा लिएर आउने अनि चाबी लिएर जाने।
यति गर्नुभयो भने तपाईँको घर भइहाल्यो नि मनुष्य।
चण्डिका, तेरो यो घर जानुमा नि त्यो मास्टरेको ठुलो हात छ।
अब के गर्छ त आमै? त्यो मास्टरले बिहे गरे भए बुहारीको ठाउँमा बुहारी हुन्थ्यो, घरको ठाउँमा घर हुन्थ्यो, यस्तो दुःखै पर्ने थिएन नि।
यस्ता सानातिना कुरामा अब अल्झिने होइन केटा हो। हिँड।
काजी साहब, काजी साहब, काजी साहब।
छोरो गइरहन्थ्यो त्यो त मलाई थाहा थियो, तर त्यसको सासूले पनि नराम्रो भन्दा मलाई साह्रै नराम्रो लाग्यो बाबु।
हामीले त्यो काजीको ऋण खाएको छैन, हामी यो झमेलामा किन फस्ने भाउजू?
आमा, आमा हेर्नु न, जुनेलीलाई उनको सासूले घरबाट निकालिदिन्, त्यही भएर लिएर आएको।
त्यही दिन मेरो कोख किन कुहिएन? आज यही दिन देख्नको लागि तँलाई जन्माएको मैले।
यही दिन देखाउँछस् भने त थाहा थियो, देखाएर छोरी छैन केटा।
मास्टर साहब, तपाईँको र मेरो सम्बन्ध जसलाई जति बुझाए पनि बुझ्दैन, त्यो भएर तपाईँ चुप लाएर बस्नुहोस्।
तिमीले ठिक भन्यो जुनेली, तिमी चुप लाग। आमा तपाईँ पनि चुप लाग्नुहोस्, यो एकल महिलालाई पाएर तपाईँ पनि नहेर्नुहोस्। काका तपाईँ पनि चुप लाग्नुहोस्, गाउँलेहरूको कुरा सुनेर अनि थरी भन्ने होइन। अब सुन्नुहोस् मेरो कुरा, म भन्छु तपाईँहरूलाई। हेर्नुहोस् आमा, त्यो काजीको थिचोमिचो धेरै भयो, त्यो काजीको पर्दाफास अब गर्छु म।
के गर्छस् तैँले जान्दछस्, हामीलाई अप्ठ्यारोमा चाहिँ नपार्नु।
त्यो काजीको घमण्ड म अब पर्दाफास गर्छु। हेर आमा, अब कलमको तागत देखाउने बेला आएको छ। ल अहिले म गएँ।
हेर्नुहोस् आमा, मास्टर साहबको र मेरो सम्बन्ध केही पनि छैन। यो कुरा तपाईँले नै बुझ्न जरुरत छ र मेरो सासूले पनि।
पानी माथिको ओभानो बन्न नखोज त। के गर्नुपर्छ अब छोरोले गर्छ, म केही पनि जान्दिनँ तिमीहरूको कुरा।
भाउजूले भनेको कुरा ठिकै हो, तिमीलाई सासूले निकालिसकिन्, अब यो घरमा बस्ने हो?
त फेरि नटेरिकन हिँड्न लागिस् होइन? यसो गरी नै नटेरिकन हिँड्छस् भने म तेरो लागि मरी, तँ मेरो लागि मरिस्। यसो गरी हुन्छ भनेदेखि त निस्केर जा।
प्लिज आमा, एकचोटि मलाई जेनिसलाई भेट्न जान दिनुहोस् न।
आमा बाउले हुँदैन भनेपछि तिमीहरूलाई चाहिँ त्यही चिजमा जबरजस्ती किन गर्नु पर्यो?
छोरी त शत्रुले पनि नजन्माओस्, गइस् भने सम्झिन्छु मेरो कोखै बाँझो थियो भनेर, बुझिस्?
तिमीहरू छोराछोरीलाई हामी बाउआमाले कहिल्यै नराम्रो भन्छौँ? तिमीले जो मान्छेसँग जिन्दगी बिताउँछु भन्छौ नि, त्यो मान्छे त यो गाउँको होइन नि। जुन दिदीको घरमा बसेको थियो त्यही दिदीलाई नै घरबाट सासूले निकालिसक्यो। अब तिमी कुन घरमा भित्रिन्छु भनेर मरिहत्या गरेकी छौ।
अब सधैँ तँलाई ढोका थुनेर हिँड्ने गरेको थिएँ, आजबाट ढोका खुल्ला छ तेरो लागि। तँलाई जे मन लाग्छ त्यही गर, आमाले भनेको मान्दिनस्, के गर्नु मैले?
मन्त्रीज्यू नमस्कार। तपाईँले कुनै काम पर्यो, तपाईँलाई मास्टर साहब केही अप्ठ्यारो पर्यो भने सम्झिनु भन्नुभएको थियो नि, अहिले मैले त्यही कामको लागि सम्झेको तपाईँलाई। सुन्नु न, यो सुन्ताखान भन्ने ठाउँमा तपाईँको त्यो प्रहरी इन्चार्ज चाहिँ त्यो डिएसपी साहबलाई चेन्ज गर्नु पर्यो, किनभने हाम्रो गाउँमा यो काजीको अत्याचार दमन धेरै भयो क्या। त्यसलाई यहाँबाट लखट्नु पर्यो, जसरी भए पनि त्यसलाई त्यसको फाइल खोल्नु पर्यो, त्यो पुरानो कर्तुतहरू सबै खोल्नु पर्यो। बुझ्नुभयो मन्त्रीज्यू? हस् हजुर हस्। अनि त्यो चाहिँ त्यसलाई हटाएर अर्को यहाँ डिएसपी राखेर यहाँ त्यसको चाहिँ पुरानो फाइलहरू सबै खोलेर काम गर्नु पर्यो हजुर। यति सहयोग चाहिँ तपाईँले गरिदिनु पर्यो मलाई अब है हजुर। हस् हस् हजुर, हस् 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 नमस्कार।
हे मनुष्य, यो उमेरमा धेरै किन कुद्ने? यो उमेरमा दौड जित्ने होइन, धेरै कुद्दाखेरि स्यास्या पर्न सक्छ।
हेर्नुहोस् पण्डित बा, त्यो मास्टरले त्यो काजीलाई थुन्नको लागि नयाँ डेस्पीलाई फोन गरेर भनिसकेको छ। यो कुरो सब तपाईँले गएर त्यो काजीलाई भनिदिनु होला।
यो कुरो साँच्चै हो त मनुष्य? यो कुरो सत्य हो भने त अब काजी पनि खुसी हुन्छन्, मेरो पनि पद बढ्यो, अब तपाईँको पनि पद बढ्यो।
यो मास्टर पनि साह्रै चतुर रहेछ।
काका, चाबी लाएर मात्र समस्याको समाधान हुँदैन। हामीले सोचे भन्दा धेरै बाँकी छ त्यो चण्डिका।
है पण्डित, बाघले खसी खाएको देखे जसरी किन हतारिँदा आएको?
चौकीमा हजुरको मान्छे फेरिएछ, अब हजुरको पुरानो फाइल सबै खुल्ने भएछ मनुष्य।
है पण्डित, कोसँग के कुरा बोल्दैछौ विचार गरेका छौ?
हे मनुष्य, मैले कसरी सम्झाउँ? जे भन्दैछु मैले साँचो कुरा भन्दैछु।
काई साहब, यो कुरा साँच्चै हो भने त मलाई 2 महिनाको छुट्टी दिने हो कि?
काका, बेलैमा सोच्नु है, नत्र हामीलाई यी भातेहरूले पनि साथ छोड्ने भए तपाईँ पनि जेल पर्नुभयो र म पनि पार्न सक्छु।
बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। अब 2-4 महिना बाहिरतिर गएर बसेपछि त सुख पाइएला नि। आखिर काजी हुँ, जहाँ गए पनि काजी। है भतिज, बन्दोबस्त मिला।
हुन्छ काका, यो गाउँमा नयाँ प्रहरी आउन पाइयो, तर हामी जहाँ गए पनि हाम्रो शासन हामीलाई चाहियो।
थाहा थियो मलाई एक दिन तिमी मलाई भेट्न आउँथ्यौ भनेर।
तिमीलाई थाहा रहेछ म आउँछु भनेर। हो, म आएकी हुँ तिमीलाई भेट्न। तर एउटा कुरा सुन, आजबाट तिम्रो बाटो अलग, मेरो बाटो अलग।
स्वागत छ है काजीबा। के गर्नु, फुलमालाले स्वागत गर्नुहुन्थ्यो, त्यो हैसियत गुमाउनु भयो। जुत्ताको माला बनाइदियो भने अलिकति टाइम भएन। तपाईँलाई त हामी सबैले काजीबा भनेर मानेकै थियौँ। के गर्नु काजीबा, गाउँ बनाउन सक्नु भएन, त्यसैले त आज हुलियै फेरेर चोर जस्तो लुकेर भाग्नु हुँदैछ।
ए चण्डिका, काजी भागेको होइन, बाटो मात्रै फरक भएको हो। एक दिन तेरो र मेरो लडाईँको मैदानमा भेट हुन्छ।
हो थाहा पाइयो, एकजना डिएसपी फेरिँदा तपाईँ यसरी भाग्नु पर्यो। काजीबा मेरो पो घर फिर्ता भयो त। यी गाउँले साराको लाल पूर्जा कब्जा गरिराख्नु भएको छ। कहाँ जानुहुन्छ भागेर, कहाँ पुग्नुहुन्छ? अहिले एउटा डिएसपी आउँदाखेरि तपाईँ यसरी भाग्नु भयो होइन? योभन्दा माथिको पावर लगाएर तपाईँ जहाँ पुग्नु भएको छ यहीँ झिकाएर छोड्छौँ, बुझ्नुभयो?
आमै, ठुल्ठुला मान्छे झिकाउन पाइयो, तर यो गाउँबाट हामी भागेका होइनौँ। हाम्रो शासन हामीलाई यही गाउँमा चाहियो।
यही चण्डिका, आजलाई बाजी तैँले मारिस। यो गाउँको सेरो फेरो मेरो, दशा बिग्रिन्छ अब तेरो।
काइसाब, हाम्रो फ्लाइट छुट्ने बेला भयो, फेरि अहिलेको जस्तो उल्का आएर झिल्का फाल्देला अर्को।
अजिज हिँड।
साँच्ची है लौ न गाउँलेहरू, एयरपोर्टमा हामी मध्ये कसै न कसैको चिनजानको मान्छे होला नि। यो काजीलाई भाग्न दिनु भएन, त्यसको फ्लाइट क्यान्सल गर्नु पर्यो। लौ न छिटो।